नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 5 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि कुशल मंगल कामना पनि व्यक्त गर्न चाहे। र हामीले देशना गर्दै आइरहेको विशेषतः बक्कुल महाश्रावक चरित्र कथा देशना अन्तर्गत हिजोसम्म हामीले बक्कुल महाश्रावक अतीत कथा देशना हामीले गर्दै आइरहेका थियौं र उहाँ काश्यप बुद्धको पालामा पनि जन्मिनु भएको थियो, विपश्वी बुद्धको पालामा पनि जन्मिनु भएको थियो। पद्मोत्तर तथागत भगवान शास्ताको पालामा त निरोगितामा अग्रश्रमण हुने प्रार्थना गर्नुभएको थियो। अनोमदस्य तथागत भगवान शास्ताको पालामा पनि जन्म लिएर अनोमदस्य तथागत भगवान शास्तालाई स्वास्थ्य उपचार गरेर औषधि सेवा प्रदान गरेर जन्म जन्मान्तरसम्म निरोगिता प्राप्त गर्न सकौँ भनेर आशीर्वाद थापेर आएको व्यक्ति हो बकुल महाश्रावक। यसरी उहाँले बुद्ध र धर्म र सङ्घ रत्नको अत्यन्त श्रद्धा आस्था गौरवका साथ सेवा सुसार गरेर आए। दानशील भावनादि कुशल कर्म पनि गरेर आए। त्यसैले कहिले पनि अपाय दुर्गतिमा झर्नु पनि परेन। कहिले मनुष्य, कहिले देवता, कहिले ब्रह्मा, कहिले मनुष्य, कहिले देवता, कहिले ब्रह्मा भएर उहाँले भवचक्र चारिका गर्दा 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 अन्तस गौतम बुद्धको पालामा, अहिलेको यो जुन गौतम बुद्ध छ, शाक्यमुनि तथागत भगवान शास्ता छ, गौतम बुद्धको पालामा जम्बुद्वीपको कौशम्बी नगरको एउटा श्रेष्ठी परिवारमा जन्म लिन आएको थियो। श्रेष्ठी भनेको चाहिँ साहु महाजनको परिवार, महाजनको परिवार क्या, कौशम्बीमा जन्म लिन आउनुभयो। अब धनाढ्य परिवार, साहु महाजनको परिवारमा जन्मिएको हैन। जब हाम्रो बकुल महाश्रावकले कौशम्बीमा एउटा महाजन परिवारको कोखमा मात्रै के बास बस्न आएको थियो, त्यो परिवारको यस कृति नै जम्बुद्वीपभरि फैलियो, यस कृति फैलियो। लक्षण भएको मान्छे क्या, लक्षण भएको मान्छे पुण्यवान व्यक्ति भयो नि त। लक्षण कोसँग हुन्छ? पुण्यवानसँग हुन्छ। भाग्य कोसँग हुन्छ? पुण्यवानसँग हुन्छ, हैन? त्यसैले चाहिँ यो पुण्य भनेको कसरी हुन्छ त भन्दाखेरि हाम्रै कर्मले हुन्छ, हाम्रै धर्मले हुन्छ। त्यसैले चाहिँ यो लक्षण बनाउने पनि आफ्नै हातमा, भाग्य लेख्ने पनि आफ्नै हातमा। कसैले लेखिदिने, कसैले तपाईलाई लक्षण बनाउने पनि होइन। यो सबै काम कुरोहरू आफ्नै कर्मबाट धर्मबाट प्राप्त हुन्छ, हैन? पहिलाको जन्ममा त्यस्तो चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएर दानशील भावनादि कुशल कर्म गरेर अझ तपाईको चाहिँ बुद्ध प्रमुख भिक्षुहरूको लागि तपाईको चाहिँ औषधि उपचार सेवासम्म गरेर आएको यो व्यक्ति असाध्यै पुण्यवान, असाध्यै पुण्यवान। अब जुन पुण्यवान व्यक्तिहरू जहाँ जहाँ वास गर्छ त्यहाँ त्यहाँ मंगल हुन्छ, कल्याण हुन्छ, त्यहाँ लाभ हुन्छ, सत्कार हुन्छ। पुण्यवान व्यक्तिहरूको प्रभाव छुट्टै किसिमको हुन्छ। बक्कुल महाश्रावक पुण्यवान व्यक्ति भएको कारणले गर्दाखेरि जम्बुद्वीपको कौशम्बी नगरमा जुन साहु महाजनको परिवारमा उहाँ चाहिँ कोखमा बास बसेदेखि त्यो साहु महाजनको त्यो परिवारको यस कृत्य त दिन दुई गुणा रात चौगुणा फैलियो। जन्मेकै छैन तैपनि तपाईको कोखमा बास बस्न आउँदैमा पनि उहाँको चाहिँ त्यस्तो चाहिँ परिवारमा त्यस्तो यस कृति वृद्धि भएको थियो। अनि समयसँगै 9 महिना जति आमाको कोखमा बसे हैन, त्यसपछि जन्मियो, एउटा चाहिँ महाजन कुलमा जन्मियो, खानदानी कुलमा जन्मियो हैन, धनाढ्य कुलमा जन्मियो, कुनै अभाव थिएन। अब बालकलाई स्याहार सुसार गर्ने धाइहरू नै कति कति तपाईको चाहिँ त्यस्तो साहु महाजनको परिवारमा जन्मिएको पनि पुण्यवानहरू के तपाईको पुण्यवानहरू। अनि एक दिन चाहिँ तपाईको श्रेष्ठी हैन, तपाईको चाहिँ आमा चाहिँले बुवा चाहिँले महाजनले आफ्ना धाइआमाहरूलाई जुन चाहिँ राखेको छ, ल बालकलाई चाहिँ एकचोटि नदीमा लगेर नुहाएर ल्याउनु हैन भनेर चाहिँ एउटा धाइआमालाई जिम्मा दिएको थियो कि। किन भन्दाखेरि नदीको पानीले नुहाउँदाखेरि चोखो हुन्छ भन्ने त्यति बेलाको धारणा होला हैन। अब त्यति बेला अहिले जस्तो धारा सारा हैन यस्तो हुन पनि हुँदैन थियो, नदीमा गएरै नुहाउनु पर्थ्यो। एउटा धाइ आमाले हुन्छ म बालकलाई नुहाएर ल्याउँछु भनेर भन्यो। बालक कस्तो थियो त? सुवर्ण कलरको, सुवर्ण रङको हैन, शरीर त तपाईको चाहिँ पहेँलो, सुवर्ण, सुवर्ण भनेको पहेँलो, त्यस्तो एकदमै लक्षण भएको, एकदमै ज्वार ज्वार हैन बालक थियो। अनि त्यसपछि अब नवजात शिशु भनौँ न, नवजात शिशुलाई धाइआमाले नदीमा नुहाउनको लागि लगेको थियो, नुहाउँदै गरेको थियो किनारामा बसेर। धाइआमाले त्यो नवजात शिशुलाई नुहाउँदै गरेको बेलामा त्यो नदीको एउटा विशाल काय भएको एउटा माछाले त्यो नवजात शिशु यानि कि यो बक्कुल महाश्रावकलाई त एउटा माछाले त निल्दियो। नुहाउँदै गरेको त्यो नवजात शिशुलाई हातैमा आएर त्यो माछाले चाहिँ निल्दियो। माछा पनि बडा ठुलै माछा थियो, नवजात शिशुलाई क्वाप्पै निल्न सक्ने माछा भनेपछि अलिकति ठुलै माछा पो हो त त्यो होइन र? सासानो माछाहरूले कहाँ निल्न सक्छ र? नवजात शिशुलाई पनि निल्न सक्दैन नि होइन। त्यसपछि तर माछाले चाहिँ त्यो नवजात शिशुलाई निल्न त निल्यो, तर चाहिँ यो बक्कुल महाश्रावकको नवजात शिशु भए पनि एकदमै पुण्यवान भएको कारणले गर्दाखेरि माछाले निले पनि पेटमा गएर आमाको काखमा जस्तो बस्न पुग्यो। जसरी चाहिँ नवजात शिशुहरू आमाको काखमा मजाले निदाउँछ, मजाले बस्छ, ढुक्क भएर बस्छन् त्यो, त्यसरी नै त्यो माछाले निलेको त्यो नवजात बक्कुल महाश्रावक माछाको पेटमा गएर पनि आमाको काखमा जस्तो आनन्दले बस्न पुगे। कुनै त्यो बाधा अड्चन भएन, न सास फेर्नलाई बाधा अड्चन भयो, न चल्नलाई बाधा अड्चन भयो हैन। अब निलेपछि त कोही कोही त अब त्यस्ता माछाहरूले निल्यो भने त सास फेर्न गाह्रो भएर मर्छन् होला।
बाधा अर्चन आएर त्यहाँ दुःख होला, कष्ट होला, जे जे पनि हुन सक्छ। तर यो नवजात शिशु बक्कुल महाश्रावकलाई त के पनि भएन। किन भन्दाखेरि उहाँको पुण्यको आनुभावले त्यो सबै भएको हो नि त, हैन। माछाको पेटभित्र आरामका साथ बस्न पुगे, हैन, एकदम मजाले सुतिरहेको जस्तो। तर माछा जसले चाहिँ नवजात शिशु बक्कुल महाश्रावकलाई निले, माछाको जिउको हिसाबले त अत्यन्त ठुलै थियो, तर माछाले पुण्यवान त्यो तपाईको चाहिँ नवजात शिशुलाई निलेको त टाटो न टाटो फलामलाई निलेको जस्तो उसलाई भित्र भित्र यति पोल्यो, यति पोल्यो, त्यो माछा त ओहो छतपतेर अब उकल्नु पनि सकेन। भित्र मजाले नवजात शिशु बक्कुल महाश्रावक त आनन्दले बसिरहे, तर माछालाई त तातो फलाम खाएसरी ओहो पेटमा त असाध्यै वेदना हुन थाल्यो, हैन। त्यसपछि त्यो सहनै नसकेर माछा त छतपतिएर यता दौडिने उता दौडिने, पानीमा त चलेको चलै, हैन, चलेको चलै, उसलाई त बाबा भित्र भित्र यति पोलेर आयो, यति पोलेर आयो, सहनै नसकेर ओहो पानीभित्र डगरेको डगरी डगरेको डगरी डगरेको डगरे, हैन, नदीमा दौड्दा दौड्दै दौड्दा दौड्दै त छतपतेर दौड्दा दौड्दै त्यहाँ कौशम्बीको नदीबाट तपाईको चाहिँ छतपटेर दौडेर गएको, हैन, गएको माछा तपाईको वाराणसीमा पुगेको ल। अब हामी पनि कहिलेकाहीँ पोल्यो भने यता दौडिन्छ उता दौडिन्छ नि त, कता कता तपाईको दौडिन्छ नि त। माछालाई त पोल्यो, असाध्यै पोल्यो, सहनै नसक्ने गाह्रो भयो, मरौला जस्तो भयो। त्यसैले ऊ छतपतिएर तपाईको पानीको त्यो नदीको बहावसँगै पौडिएर हैन अगाडि बढेको त वाराणसीमा पुग्यो। वाराणसीमा पुग्दाखेरि वाराणसीमा नदीमा जाल हानिरहेका माझीहरूको जालमा पर्यो त्यो माछा, ठुलै माछा। अब उनीहरूले सानो माछा पनि पारे, ठुलो माछा पनि पारे, हैन। त्यसपछि त माझीहरूले तानेर लिए। कौशम्बीबाट वाराणसी पुग्दाखेरि छतपति आएको माछा बल्ल तल्ल ती माझीहरूले चाहिँ पानीभन्दा माथि तानेर लिएपछि अब सास फेर्न गाह्रो भइसकेपछि त्यो माछा त मरेछ त्यहाँपछि मात्र मर्यो। ससाना माछाहरू पनि टिपे, त्यो माछाहरू पनि टिपे, हैन। आज त हाम्रो जालमा त ठुलो अजेङ्गोको माछा पो पर्यो त बाबा, यो माछा त भयङ्कर छ त, यस्तो माछा त कहिले पनि देखेको छैन, कहाँबाट आयो? अहिलेसम्म यो वाराणसीमा यत्रो विशाल कायको माछा हामीले फेला पारेकै छैन, यत्रो वर्ष भइसक्यो माझीहरूले माछा मार्न थालेको, तर त्यस्तो माछा चाहिँ कहिले पनि पारेन। हो, यो माछालाई चाहिँ अब बेच्न लानुपर्छ, सहरमा लगेर बेच्न लानुपर्छ, हैन। मान्छेहरूले त धेरै पैसा दिन्छ होला यसको त, 1000 कासारपन, हैन, 1000 मुद्रा यानि कि कासारपन दिनेलाई मात्र दिने हो यो माछा भनेर उनीहरूले त्यो माछालाई चाहिँ डोरीले बाँडेर अरू ससाना माछाहरू त नदीको किनाराको बस्तीहरूमै बेचे, र यो माछालाई चाहिँ अलिकति धनीमानी व्यक्तिहरू कहाँ लगेर यो चाहिँ बेच्नुपर्छ, यसको चाहिँ मूल्य चाहिँ बडा ठुलो नै लिनुपर्छ, 1000 मुद्रा 1000 कासारपन राख्नु पर्यो भनेर चाहिँ उनीहरूले त्यसको मूल्य 1000 कासारपन राखेर तपाईँको बेच्न लगे, सहरमा बेच्न लगे। मान्छेहरूले यो माछा त बडा भयङ्करको रहेछ, कति मूल्य पर्छ भनेर नसोध्ने कोही पनि छैन। किन भन्दाखेरि त्यत्रो विशाल कायको माछा तपाईँको कहिले पनि देखेको छैन कसैले पनि। सबै अचम्मित, सबै अचम्मित। त्यो माछाको पेटमा तपाईँको बक्कुल महाश्रावक मजाले आमाको काखमा सुतिरहेको छ त्यहाँ, सुवर्ण कायको हो नवजात शिशु मजाले सुतिरहेको छ। उसलाई केही बाधा अडचन के पनि थिएन, हैन। अनि त्यसपछि त्यसरी महँगो भएको कारणले कसैले पनि किनेन।
यत्रो महँगो माछा पनि कसले किन्छ, ह्याट नकिन्ने भनेर कसैले पनि किनेन। तैपनि त्यो माछा माझीहरू माछा बेच्नको निमित्त हरेस खाएन। धेरै ठाउँमा उनीहरूले बेच्नको प्रयास गरे हैन, तर चाहिँ बेच्नै सकिरहेको थिएन। वाराणसीको एउटा सहरमा चाहिँ एकजना धनीमानी श्रेष्ठी महाजन परिवार थियो। 80 कोटी धन सम्पत्ति भएको, यहाँनिर 80 कोटी भनेको 80 करोड धन सम्पत्ति भएको परिवार रहेछ। अनि त्यो 80 कोटी धन सम्पत्ति भएको परिवारको अगाडि गएर कसैले किन्न नसकेको त्यो माछा चाहिँ त्यही वाराणसीको धनाढ्य महाजन परिवारले 1000 कासारपन तिरेर आखिर त त्यो माछा किने। अब 80 करोड धन भएको मान्छेहरूलाई 1000 कासारपन तिरेर किन्नको निमित्त के फरक पर्छ र उनीहरूको शान पनि भयो। यो सहरमा कसैले किन्न नसकेको माछा हामीले किने जस्तो पनि भयो हैन। अब विचित्रको माछा हो, त्यो पनि अब चाहिँ किन्नु पर्यो भनेर चाहिँ हैन, ठुलै माछा हो, हो पनि हो, पैसा पनि जान्छ, ल किनिदियो भनेर किनिदिएछ। माझीहरू पनि बडा खुसी भयो, ओहो यत्रो कासारपन भइसकेपछि हरेक दिन त्यसरी चाहिँ नदीमा गएर दुःख गरेर माछा मारेर बेचिरहनु पर्ने पनि भएन बा, अब हाम्रो जिन्दगी बन्ने भयो। एउटा न एउटा काम गर्नको निमित्त, एउटा न एउटा काम गर्नको निमित्त हामीलाई त पुगिरहेछ। अब 1000 कासारपन भएको भनेको त त्यत्तिकै सानो कुरा भएन नि। यो माछाले त हामीलाई जीवनै बनाइदियो बाबा, जीवनै बनाइदियो। हाम्रो जीवनको लागि त यो माछा त देउतै भयो बा भनेर उनीहरू त खुसी भएर कहिले त्यस्तो माछा उनीहरूले चाहिँ समाउन पाएको थिएन, त्यत्रो वर्ष भइसक्यो, कसरी उनीहरूको पनि अब पुण्यको आनुभावले होला प्राप्त भयो हैन। त्यसपछि महाजनको परिवारमा माछालाई त्यो आमा चाहिँ अब साउनी भनौँ न, साउ साउनी, महाजन महाजन्नी हैन हुन्छ नि त। महाजन्नीले चाहिँ त्यो माछालाई कातेको के, परिवार त ठुलो थियो होला उनीहरूको पनि हैन। अब महाजन भनेपछि त्यहाँ मान्छेहरू टन्नै हुन्छ, तपाईँको चाहिँ दास दासीहरूदेखि लिएर कामकाजहरू गर्नेदेखि लिएर परिवार टन्न थियो होला। त्यसैले पनि त्यो त ठुलो माछा किनेको होला, त्यसलाई चाहिँ अब पकाएर खानुपर्ने भन्ने होला कि त्यसलाई चाहिँ काट्न खोजेको थियो। त्यसरी काट्दाखेरि त त्यहाँबाट एउटा चाहिँ सुवर्ण चाहिँ अब के भन्ने त्यहाँ प्रकाश आयो क्या, यसरी माछाले काट्दाखेरि। ओहो त्यो महाजननीलाई त के भएको भनेर चाहिँ यसो त्यो हातले खोलेर हेर्दाखेरि त माछाको पेटमा त तपाईँको सुवर्ण नवजात शिशु पो फेला पर्यो बाबा। यसो हेरेको त त्यो बालक त मुसुक्क हाँसेर पो ल्याउँछ बा। एकछिन त त्यो महाजननीलाई त के हो कसो हो, यो सपना हो कि विपना हो, डर पनि लागेको जस्तो त्यो नि थियो। तर बच्चाको मुस्कानले त अब साउनी भएको कारणले उनीहरूलाई त खुसी भयो। यद्यपि उनीहरूको चाहिँ पुत्ररत्न पनि थिएन हैन, घरमा चाहिँ छोरा पनि थिएन, बच्चा पनि थिएन। ओहो मलाई त देवताले नै दिएको कि क्या हो भनेर त्यो चाहिँ साउनी खुसी भएर मलाई पुत्ररत्न प्राप्त भयो हैन, मेरो परिवारमा पुत्ररत्न थिएन, मलाई पुत्ररत्न प्राप्त भयो, यो त मलाई भगवानले नै दिएको होला भनेर खुसी भएर उसले आफ्नो महाजन, आफ्नो श्रीमानलाई भन्न गए। महाजन अचम्मै भयो, अचम्मै भयो, विचित्र भयो, विचित्र, म त खुसीले गदगद गदगद भए। के भयो र आज, के भयो, यति खुसी भएको त कहिले पनि देखेको छैन। हामीले 1000 कासारपन तिरेर लिएको माछालाई काटेर हेर्दाखेरि माछाको पेटमा त स्वर्णकाय पुत्र रत्न पो प्राप्त भयो, मलाई पुत्र रत्न प्राप्त भयो। आहा, हाम्रो घरमा हाम्रो परिवारमा भगवानले पुत्र रत्न पठाइदियो, मेरो पुत्र रत्न मैले पाएँ भनेर त खुसी भयो बा, गट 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 गट। के भन्दैछ, माछाको पेटमा पनि काहीँ बच्चा जन्मिन्छ र, बच्चा पाउँछ र? अब पायो कि पाएन, मैले काट्दाखेरि त्यहाँ चाहिँ नवजात शिशु फेला परिसक्यो, आउनुहोस् तपाईँ पनि हेर्न आउनु। हतार हतार गर्दै त्यहाँ त यसो हेर्छ त बाबा हो, सुवर्णकायको नवजात शिशु मुसु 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 हाँसिरहेको रहेछ बाबा।
अनि त्यो महाजनले पनि हो बा, हामीलाई चाहिँ पुत्ररत्न प्राप्त भयो, धन्य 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 भनेर भने। अनि उनीहरूले के सम्झे त भन्दाखेरि यो त आश्चर्यको घटना भयो, अद्भुत घटना भयो। राज्यमा विभिन्न अद्भुतहरू घटनाहरू घट्यो भने राजालाई खबर गर्नुपर्छ, एकचोटि यो खबर पनि म राजालाई नै भन्नुपर्छ है, नत्र भने त राजाले थाहा पायो भने यस्तो खबर पनि भनेन भनेर राजकाजको नियम कानुन अनुसार कारवाही पनि हुन सक्छ। त्यसैले यो खबर चाहिँ एकचोटि राजालाई पुर्याउनु पर्छ भनेर भने। के गर्ने, त्यो नियम तिथिहरू थियो। गएर तपाईँको चाहिँ राजालाई खबर गर्न गए, महाराज हाम्रो घरमा माछाको पेटमा सुवर्ण काय भएको नवजात शिशु फेला पर्यो, मेरी श्रीमती अत्यन्त प्रसन्न भइरहेको छ, पुत्ररत्न नपाएर दुखी भइरहेको हाम्रो परिवारमा पुत्ररत्न प्राप्त भयो भनेर भने। हो र, यस्तो घटना त कहिले सुनेको छैन। हो महाराज, हाम्रो परिवारमा यस्तै भयो, सुवर्णकायको नवजात शिशु प्राप्त भयो, राजालाई खबर गर्नुपर्ने नियम भएको हुनाले हामीले खबर गरेको हो भने। त्यसपछि राजाले चाहिँ के भन्यो त भन्दाखेरि, ओहो, एउटा माछाको पेटमा पनि आमाको काखमा जस्तो आनन्दले बस्न पाउने त्यो नवजात शिशु भनेको साधारण शिशु होइन, त्यो पक्कै पनि पुण्यवान शिशु हुनुपर्छ। खोलामा माछाले खाएको त्यो नवजात शिशु त्यहाँदेखि तपाईँको चाहिँ ल्याएर मरिसकेको माछालाई काटेर तपाईँको चाहिँ उ गर्दाखेरि त्यस्तो बालक निस्केको हो भने त्यो त पुण्यवान हो र कसैले पनि प्राप्त गर्न नसकेको, हे महाजन तपाईँकै परिवारले त्यो प्राप्त भएको भनेको तपाईँको पनि पुण्य भएकै कारणले त्यो प्राप्त भएको हो। त्यसैले ती नवजात शिशुलाई तपाईँहरूले नै आफ्नो परिवार जस्तै ठानेर पालन पोषण गर्नु हैन भनेर राजाले आज्ञा गर्नुभयो। किन भन्दाखेरि अब पुण्यवान भएर त पायो होला नि तपाईँहरूले, तपाईँहरूको परिवारमा पुण्य पुत्ररत्न पनि छैन, ल तपाईँहरूको परिवारले पुत्ररत्न पनि प्राप्त भयो। त्यो नवजात शिशु पनि तपाईँको सानोतिनो नवजात शिशु होइन, त्यो पक्कै पनि पुण्यवान हुनुपर्छ र तपाईँहरू पनि पुण्यवान भएकै कारणले त्यस्तो पुण्यवान पुत्र प्राप्त भएको तपाईँहरूले पालन पोषण गर्नु भनेर तपाईँको राजाले पनि आज्ञा गरिसकेपछि महाराज की जय, महाराज की जय भनेर खुसी भयो। राजाले न्याय दिए जस्तो भयो उनीहरूलाई। राजाप्रति आभार प्रकट गरेर, महाराज तपाईँप्रति धेरै आभार प्रकट गर्न चाहन्छु, परिवारमा हाम्रो पुत्ररत्न पनि थिएन, हामीलाई चाहिँ हैन तपाईँको माछाको पेटमा प्राप्त भएको त्यो सुवर्णकायको नवजात पुत्र तपाईँले हामीलाई नै दिनुभयो, त्यसको लागि साधुवाद दिँदै उनीहरूले त खुसीका साथ। अब तपाईँको पुत्ररत्न नभएको परिवार पुत्ररत्न भइसकेपछि त कति खुसी भएर कति खुसी भएर अब के छैन, अब धनको हिसाबले त 80 कोटी धन थियो हैन। तपाईँको बच्चालाई हुर्काए उनीहरूले, बिस्तारै हुर्काउँदै लगे, ए खुवाउने पिलाउने हैन, तपाईँको लगाउनेदेखि खेल्नेदेखि लिएर हरेक किसिमले चाहिँ बस्नको निमित्त महलहरू बनायो उस त्यो नवजात शिशुलाई नै। यो ल महलहरू चाहिँ जाडोमा बस्ने, गर्मीमा बस्ने, पानी पर्दाखेरि बस्ने, रमाइलो गर्ने, यो त्यो दुनियाँ बारबार। यसरी चाहिँ नवजात शिशुलाई चाहिँ कुनै अभाव बिना उनीहरूले हुर्काए हैन, एउटा चाहिँ हुर्काए। यतापट्टि नवजात शिशुलाई त्यसरी चाहिँ सुसम्पन्न हुने गरी हुर्काइराखेको थियो, उतापट्टि साँच्चैकै उसको आमा बुवा जो छ नि, आमा बुवाहरूको त अब ढाइआमा गएर चाहिँ ल यस्तो भयो, मैले तपाईँहरूले नुहाउन लाउनु भनेर चाहिँ नदीमा लगेँ, नदीमा नुहाउँदै गरेको एउटा ठुलो माछा आएर चाहिँ निलिदियो, अब पानीमा कता गयो गयो थाहै भएन भनेर त्यहाँ खबर गरे। त्यहाँ त दुःख भयो, त्यहाँ त हैन जन्माउनु त जन्माए तर हुर्काउन पाएन, यता जन्माउनु परेन तर हुर्काउन पाए नि त हैन। तर यो बकुल महाश्रावक जन्मेको पनि महाजनकै कुलमा, यतापट्टि आएर हुर्केको पनि महाजनकै कुलमा हुर्किरहेको थियो, उसलाई त खासै केही फरक परेन। त यतापट्टि महाजनहरूले आफ्नो छोरोको खोजी नीति गरिरहेकै थियो।
अब गर्ने नै भयो तपाईँको आफ्नो त्यस्तो लक्षण भएको छोरो माछाले निल्दाखेरि ए नदीमा खोज तलास गरे। अब त्यो कौशम्बीबाट वाराणसीमा चाहिँ 30 योजन टाढा थियो रे। 30 योजनसम्म टाढा तपाईँको चाहिँ माछाले निलेर लगेको पनि अब कहाँबाट भेटिन्छ त्यहाँ? भेटिँदै भेटिँदैन, खोजिरहेको खोजिरहेको थियो। तर उनीहरूले हाम्रो पुत्ररत्न, सुवर्णकायको पुत्ररत्न भन्ने त थाहा थियो नि त, हैन? अनि यतापट्टि तपाईँको चाहिँ यो नवजात शिशुलाई हुर्काएको बढाएको हैन, बच्चाहरूसँग खेल्दै बसे। अरू बच्चाहरू भन्दा पनि बेग्लै किसिमको थियो। नवजात शिशु भए पनि बिस्तारै हुर्किँदै आइसकेपछि त सुवर्णकायको एक कान दुई कान मैदान, एक कान दुई कान मैदान हुँदै ए वाराणसीमा एउटा श्रेष्ठ पुत्री, श्रेष्ठ परिवारमा हैन, तपाईँको श्रेष्ठी परिवारमा भनौँ न, महाजनको कुलमा एकजना चाहिँ सुवर्णकायको पुत्ररत्न प्राप्त भयो, पुत्ररत्न प्राप्त भयो भनेर चाहिँ त्यो हल्ला खल्ला हल्ला खल्ला हुँदै हुँदै त्यो एक कान दुई कान एक कान दुई कान मध्ये हैन फैलिँदै गइसकेपछि अन्ततः तपाईँको कौशम्बीमा उसकै आमा बुवाको कानमा पनि पर्यो हैन। उनीहरूले त्यो समाचार सुनिसकेपछि पक्कै पनि वाराणसीमा जुन सुवर्णकायको पुत्ररत्न भनेर जुन चर्चा परिचर्चा भइरहेको छ, पक्कै पनि हाम्रै पुत्ररत्न हुनुपर्छ, पक्कै पनि हाम्रो पुत्ररत्न हुनुपर्छ। त्यसपछि उनीहरूको साँच्चैकै बुवा आमाहरू छ नि तपाईँको कौशम्बी महाजनहरू तपाईँको चाहिँ वाराणसीमा आए। वाराणसीमा आएर उनीहरूले खोज नीति गर्दै गर्दै कहाँ छ त वाराणसी भनेको ठुलै सहर हो होइन, त्यहाँ आएर उनीहरूले चाहिँ त्यो सुवर्णकायको पुत्ररत्न भनेको कहाँ पाइन्छ भनेर खोज नीति गर्दै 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 अन्ततः उनीहरूले चाहिँ वाराणसीमा त्यो सुवर्णकाय भएको त्यो बालक चाहिँ अरू अरू बालकहरूसँग उनीहरू चाहिँ खेलिरहेको भेटे हैन। यसो खेलिराख्दाखेरि त ओहो, अब आमा बुवाले आफ्नो पुत्ररत्नलाई त देख्ने बित्तिकै मातृत्व जागिहाल्छ होइन, पक्कै मेरो छोरा हो पापा, अलिक ठुलो पनि भइसक्यो हो तपाईँको चाहिँ, अलिक ठुलो पनि भइसक्यो, खेल्न सक्ने भइसके भनेपछि त अलिकति पालन पोषण गरेर हुर्काए बढाए भन्नुपर्छ। कौशम्बी महाजनहरूले चाहिँ, वाराणसी महाजनहरूले चाहिँ हुर्काए बढाए। त्यसपछि कौशम्बी महाजनले उसका आमा बुवाले चाहिँ यो बालकलाई कसले पालन पोषण गरिरहेको हो, त्यही आमा बुवाहरूकोसँग पालन पोषण गरिरहेका आमा बुवाहरूसँग एकचोटि भेटेर मेरो छोरालाई फिर्ता लानु पर्यो भनेर उनीहरूले चाहिँ उसका आमा बुवाहरू खोजनीति गरेर गर्दै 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 अन्ततः तपाईँको वाराणसी महाजन परिवारसँग भेट भयो। भेट भइसकेपछि भने तपाईँहरूले जुन यो सुवर्णकाय पुत्ररत्न कसरी प्राप्त गर्नुभयो? तपाईँहरूले आफैले जन्माउनु भएको हो कि कतै फेला पार्नु भएको हो? हेर्नुहोस्, हामी वाराणसी महाजन हाम्रो पुत्ररत्न सुवर्णकायको धाई आमालाई चाहिँ नदीमा नुहाउनु भनेर, नुहाएर ल्याउनु भनेर चाहिँ जिम्मा लगाउँदाखेरि धाई आमाहरूले नुहाउन लाग्दाखेरि एउटा माछाले निलेको थियो हैन। त्यहाँबाट मेरो पुत्ररत्न हरायो, मर्यो कि बाँच्यो भन्ने कुरा नै थाहा भएन। खोजनीति हामीले जारी गरिरहेकै थिए त बल्ल हामीले चाहिँ थाहा पाए कि वाराणसीमा महाजनको परिवारमा एउटा सुवर्णकायको पुत्ररत्न प्राप्त भएको छ भन्ने कुरा थाहा भएर हामी कौशम्बीदेखि आएको। तपाईहरूले हाम्रो यो पुत्ररत्नलाई यसरी पालन पोषण गरिरहेकोमा तपाईहरूलाई साधुवाद छ, धन्यवाद छ। तर यो हाम्रो पुत्ररत्न हो, त्यसैले यो पुत्ररत्न हामीलाई दिनुहोस्, हामीलाई फर्काइदिनुहोस् भनेर भन्यो। त्यो कौशम्बी महाजनले चाहिँ वाराणसी महाजनले त्यसरी भन्यो हैन। अनि उनीहरूले पनि ओहो, समाचार उनीहरूले चाहिँ त्यो कुरा त सुनाएको त सबै ठिकै हो, उनीहरूले चाहिँ साँच्चैकै माछाको पेटमै प्राप्त गरेको पनि हो हुन त, तर उनीहरूले त्यो बच्चाले हुर्काइसक्यो, बढाइसक्यो, ठुलो पारिसक्यो, उनीहरूको पनि त मातृत्व जागिसक्यो। अनि उनीहरूले के भने त भन्दाखेरि अब यो जसरी जन्मेको होस्, जसरी भएको होस्, यो वाराणसीमा त माछाको पेटमा प्राप्त भएको पुत्र भनेर त सबैलाई थाहा छ। किन भन्दाखेरि राजालाई नै खबर गरेको हो हामीले, तर हामीले चाहिँ आफ्नो पुत्र जस्तै हामीले पालन पोषण गरेर यत्रो बढाइसक्यौँ, हुर्काइसक्यौँ, हामी तपाईँहरूलाई त्यो हाम्रो यो चाहिँ हैन पुत्र रत्न दिन सक्दैन, फिर्ता गर्न सक्दैन भनेर वाराणसी महाजनले त्यसरी भने। अनि कौशम्बी महाजनले के भने त भन्दाखेरि यो त हामीले जन्माएको पुत्र रत्न हो, हामीलाई चाहिन्छ, हामीले खोजनीति गरिरहेकै थिएँ, हामीले फेला पार्यौँ, अब हामीलाई फर्काउनु पर्यो। अनि वाराणसी चाहिँ महाजनले के भन्छ त भन्दाखेरि हामीले बडा हुर्काएँ बढाएँ, यो त हाम्रो पुत्ररत्न हो नि त, हाम्रो पनि अधिकार छ नि त भनेर आखिरमा उनीहरूले दिन मानेन। उनीहरूले चाहिँ ल्याउ कि ल्याउ भन्छ। कौशम्बी महाजनले, कौशम्बी महाजन परिवारले हाम्रो पुत्ररत्न हामीलाई फर्काइदेऊ भन्छ। वाराणसी महाजनले के भन्छ त हामीले हुर्काएँ बढाएँ हैन, यो त हाम्रै पुत्र, हामी अब फर्काउन सक्दैन भनेर भने। त्यसपछि त्यहाँ विवाद भयो, एक आपसमा विवाद भयो। उसले फर्काइदेऊ भन्छ, उसले हाम्रै पुत्ररत्न हामीलाई नै हामी फर्काउन सक्दैन भनेर दुईजनाको परिवार, महाजनको परिवार बीचमा विवाद बढ्यो। त्यसरी विवाद बढिसकेपछि अन्तत त्यो विवाद चाहिँ राजा कहाँ पुग्यो हैन। त्यति बेला त कुनै पनि त्यस्तो विवाद छिनोफानो भएन, अन्तत तपाईँको राजा कहाँ पुग्दो रहेछ। अनि त्यो विवाद राजा कहाँ पुगिसकेपछि राजाले उनीहरू दुवैजनाको गुनासो पनि सुने, उनीहरूको कुरा पनि बुझे हैन। अनि राजाले चाहिँ अन्तत त्यति बेलाका राजाहरू असाध्यै न्यायप्रेमी हुँदो रहेछ हैन। त्यसपछि चाहिँ राजाले चाहिँ के फैसला सुनाइदियो त भन्दाखेरि चाहिँ अब पुत्ररत्न जन्माएको हुनाले कौशम्बी महाजनहरूको पनि अधिकार छ, किन भन्दाखेरि उनीहरूले जन्माएको पुत्ररत्न भयो, उनीहरूको पनि अधिकार छ यसमा। यो हैन तपाईको चाहिँ बालकमाथि कौशम्बी महाजनहरूको पनि अधिकार छ। त्यसरी नै वाराणसी महाजनहरूले पनि यो बालकलाई प्राण बचाएर भनौँ न आफ्नो घरमा तपाईको आफ्नै पुत्ररत्न जस्तो पालन पोषण गरेर हुर्काए बढाए यत्रो ठुलो पारिसकेको भएर वाराणसी महाजनहरूको पनि अधिकार छ यो बालकमाथि भनेर चाहिँ राजाले चाहिँ के निर्णय सुनाइदियो त भन्दाखेरि यो बालकमाथि दुवै महाजन परिवारहरूको उत्तिकै अधिकार छ, बराबर अधिकार छ भनेर सुनाइदियो हैन। त्यसरी सुनाइदिइसकेपछि राजाले के भन्यो त भन्दा यो बालकलाई हेरचाह गर्ने, पालन पोषण गर्ने दुवै महाजन परिवारहरूबाट गर्नुपर्छ। अब उसैको लागि यसैको लागि भन्ने हुँदैन। कौशम्बी महाजनको मात्रै पुत्र रत्न भनेर पनि भएन, अनि वाराणसी महाजनको पुत्ररत्न भनेर मात्रै पनि भएन, दुवैको पुत्ररत्न, उसले जन्माएको उसले हुर्काएको, जन्माउनेको पनि अधिकार छ, हुर्काउने पनि अधिकार छ भनेर भने। पछि राजाले नै त्यसरी फैसला सुनाइदिइसकेपछि त त्यो बालक त दुवैको भयो, कुनै एउटा महाजन परिवारको मात्रै भएन, दुवैको परिवारको भयो नि त। त्यसपछि चाहिँ दुवैजना परिवारले ल ठिकै छ नि त, हाम्रै अब परिवार जस्तै गरेर आफू आफ्नो छोरालाई अब हुर्काउला बढाउला भनेर दुवै महाजन परिवारबाट सत्कार सम्मान आवश्यकता अनुसार हैन त्यो चाहिँ त्यो बकुल महाश्रावकलाई चाहिँ सुविधा सम्पन्न गरेर हैन हुर्काए बढाए, दुवै परिवारले हुर्काए बढाए, दुवै परिवारले त्यत्तिकै माया प्रेम स्नेह मैत्री करुणा हैन आवश्यकता पुरा गरेर अब सुवर्णकायको दुवै परिवार त यस कृति बढ्न थाल्यो। कौशम्बी महाजनहरूको पनि यस कृति दिन दुई गुणा रात चौगुना फैलियो। वाराणसी महाजन परिवारहरूको पनि यस कृति दिन दुई गुणा रात चौगुणा तपाईँको यश कीर्ति बढ्न थाल्यो। दुवै परिवारहरूले त्यत्तिकै दया माया प्रेम हैन आवश्यकता परिपूर्ति गरेर बालकलाई तपाईँको चाहिँ महलका महल, अब 101 उताको महाजनहरूले पनि आफ्नो पुत्र रत्नलाई चाहिँ अत्याधिक सुखशैलमा राख्न खोज्ने, उताको महाजन परिवारले पनि आफ्नो पुत्र रत्नलाई अत्याधिक तपाईँको चाहिँ सुखशैलमा हुर्काउन खोज्ने। त्यसपछि त अब पुण्यवान भयो नि त बक्कुल महाश्रावक। पुण्यवान भएको कारणले गर्दाखेरि यता पनि सुख उता पनि सुख। अब यता पनि जन्म भयो, जन्म दिएको आमाहरूलाई पनि त्यत्तिकै मान सम्मान गरे, यता हुर्काउने आमा बुवाहरूप्रति पनि त्यत्तिकै मान सम्मान भयो। त्यसरी दुईटै परिवारबाट सत्कार र सम्मानका साथ हुर्केको भएको कारणले गर्दाखेरि त्यो नवजात शिशुको नाम के रहन गयो त भन्दाखेरि बक्कुल भनेर नाम रहन गएको हो। बक्कुल भनेको दुवै परिवारबाट हुर्केको, सत्कार सम्मानपूर्वक दुवै परिवारबाट हुर्केको भएर बक्कुल भनेर भनिएको भनेर उल्लेख पाइन्छ उपासक उपासिकाहरू। ल, आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू है। बक्कुल महाश्रावक चाहिँ भगवान बुद्धको शासनमा अब कसरी प्रवेश गर्छ, भगवान बुद्धको शासनमा उहाँले चाहिँ कति वर्षसम्म हैन प्रव्रजित जीवन यापन गरेर कसरी प्रव्रजित यापन गरे, निरोगिता प्राप्त गरेर जीवन यापन गर्ने आदि इत्यादिको बारेमा अब भोलि चाहिँ उहाँको अन्तिम देशना चाहिँ गर्नु पर्ला है। आज अलिकति विशेष काम भएको हुनाले पनि अब अलिकति चाँडै देशना सकाएको भन्नु पर्ला र यहाँसम्म सकाउने समय पनि ठ्याक्क भएको कारणले अलिकति सुनाए है। बक्कुल महाश्रावकको जो निरोगितामा एक दग्ग प्राप्त हैन, श्रमण भिक्षुहरू मध्येमा सबभन्दा निरोगिता प्राप्त भिक्षुको रूपमा तपाईको अग्रस्थान प्राप्त भिक्षु बक्कुल महाश्रावक कथा चरित्र देशनाको यो तेस्रो भाग आज क्रमशः गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने छ है। त्यसैले चाहिँ आजको लागि चाहिँ यति नै। र यहाँ हाम्रो चाहिँ एकजना उपासिका सबिना शाक्य उपासिकाले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान प्राप्त गर्दै त्रिबोधि सदस्य हुनुभएको थियो र यो चैत्र महिनाको सबिना शाक्य रु 1000, आमा शर्मिला शाक्य रु 1000 न्याखचोक, बुबा बुद्धरत्न शाक्य न्याखचोक रु 1000, यसरी गरेर जम्मा 3000 यो चाहिँ चैत्र महिनाको सदस्यता धर्मदान स्वरूप भनेर उहाँले चाहिँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सबिना शाक्य लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी चाहिँ दिवंगत सुनकुमारी बौद्धाचार्यको पुण्यतिथिको उपलक्ष्यमा छोरी ज्ञानमाया शाक्य तानसेन पाल्पाबाट श्रद्धा दान परित्राण पाठ गरिदिनु हुनको लागि भनेर चैत्र 5 गते रु 505 रुपियाँ श्रद्धा दान गरी पठाउनु भएको छ। दिवंगत सुनकुमारी बुद्धाचार्यको सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सोना शाक्य उपासिका, उहाँ पनि हाम्रो त्रिबोधि सदस्य हुनुहुन्छ। चैत्र महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त पनि गर्न चाहन्छु है। त्यसपछि हामीले चाहिँ यहाँ केही उपासक उपासिकाहरूको आजको चाहिँ दिन पुण्यतिथि पढ्ने उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ परित्राण पाठ गरिदिनु हुनुको लागि चाहिँ यहाँ चाहिँ श्रद्धा दान व्यक्त गर्दै यहाँ प्रार्थना गर्नुभएको छ। आजको तिथि पर्ने जति पनि दिवंगत हाम्रा उपासक उपासिकाहरूका दिवंगत हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै यो पुण्यको आनुभावले सुगति निर्वाण प्राप्त होस् भनेर सुआशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा थैबबाट एकजना हाम्रा उपासिका हुनुहुन्छ सङ्गीता महर्जन, उहाँको छोरो सुजन महर्जन को सुगति निर्वाण कामना गर्दै आज परित्राणको साथसाथै आज त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर 2500 यानि कि 2500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। र उहाँको श्रीमान शिवराम महर्जनलाई पनि सुस्वास्थ्य निरोगिताको कामना गरेर उहाँले परित्राण गराउनु भएको थियो। र यो पुण्यको आनुभावले सुजन महर्जनलाई सुगति निर्वाण प्राप्त होस् र शिवराम महर्जन लगायत सम्पूर्ण परिवारलाई पनि सुस्वास्थ्य दीर्घायु मंगल होस् भनेर स्वाशिष व्यक्त पनि गर्न चाहन्छु है। अनि एउटा उपासक उपासिकाहरूलाई चाहिँ यो त्रिपिटक पाठ अस्ति हाम्रो लुम्बिनीमा भएको थियो। हाम्रा उपासक उपासिकाहरूले चाहिँ यो दायाद कदर पत्रहरू प्राप्त गर्ने यानि कि 10,000 भन्दा माथि राख्ने श्रद्धा दान राख्ने उपासक उपासिकाहरूलाई त्यो प्रमाणपत्रको व्यवस्था गरिएको छ। भन्तेले लिएर आएको छु है। तपाईहरूको प्रमाणपत्र चाहिँ बिहारमै छ, तपाईहरूले चाहिँ समय मिलाएर लिन आउन पनि सक्नुहुन्छ। अब लुम्बिनीमा त कोही पनि आउन सक्नु भएन, धेरैभन्दा धेरै आउन सक्नेहरूले त लुम्बिनीमै लिनुभयो। अब त्यो लुम्बिनीबाट चाहिँ हामी काठमाडौँमा ल्याएका छौँ। अब केही केही चिजहरू चाहिँ हाम्रो विश्व शान्ति बिहारमा छ, कोही सुमङ्गल बिहारमा छ। अब भन्तेले पनि केही चिजहरू लिएर आएका छौँ भन्तेलाई सम्पर्क गर्ने उपासक उपासिकाहरूको। त्यसैले भन्तेसँग पनि केही उपासक उपासिकाहरूको कदर पत्रहरू यथावत छन्। तपाईहरूको समय मिलेको खण्डमा अवश्य पनि ग्रहण गर्न आउनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। नत्र भने कता कता पुगिरहेको हुन्छ हैन, बिहारमा त यताउता सफा गरिरहेको हुन्छ, कहिलेकाहीँ यो सफा त्यो सफा गर्नुपर्ने भएको हुनाले यताउता पर्न सक्छ के। त्यसैले बेलैमा त्यो चिज लिन आउनुभयो भने चाहिँ ठ्याक्कै दिन सकिन्छ, नत्र भने त अब सफा सुग्घर गर्दाखेरि कहिले यता सार्ला कहिले उता सार्ला अनि बिर्सेर जान्छ क्या तपाईँको चाहिँ हैन। सामानहरू थुप्रो हुन्छ त्यो स्टोर रुममा, खोजनीति गर्नु पनि अलिकति टाइम लाग्छ। अहिले चाहिँ अगाडि नै राखिरहेको छु, त्यही भएर चाहिँ अहिले नै लिन आउनुभयो भने त चाँडो दिन सकिन्छ है त। अनि उपासक उपासिकाहरू अर्को चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि ठिकै छ। ल आजको जति पनि उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभयो उहाँहरू सबैलाई मुरी मुरी साधुवाद छ। र तपाईहरूको आजको दिनमा जे जति परित्राणहरू पाठ गराउनु भयो उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। केही छुटपुट भएको भए चाहिँ माइन्ड नगर्नु होला है, किन भन्दाखेरि भन्तेकोमा यहाँ धेरै यहाँ चाहिँ यो ऊ गर्ने म्यासेजहरू पठाइरहने भएको हुनाले यताउता पढ्न सक्छ है, त्यसैले चाहिँ माइन्ड नगर्नु होला। आजको त सबै भयो जस्तो छ। आजको मैले चाहिँ अलिकति अहिले चाहिँ अब निहाली निहाली हेर्ने गरेको छु, कोही छुट्ला छुट्ला कि भनेर नि। ल त उपासक उपासिका धेरै धेरै साधुवाद छ है। सम्पूर्ण उपासक उपासिकाहरूबाट आजसम्म जति उपासक उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि आर्थिक रूपमा, भौतिक रूपमा, नगद रूपमा, जिन्सी रूपमा तपाईको भगवान बुद्धको प्रतिमाहरू दान गर्नेदेखि लिएर झ्याल ढोकाहरू दान गर्ने, कोठाहरू शौचालयहरू दान गर्नेदेखि लिएर विभिन्न सामग्रीहरू चाहिँ चक्तीहरू दान गर्ने हैन, चाहिँ सोफाहरू दान गर्नेदेखि लिएर तपाईको बिहार सञ्चालनको लागि भनेर चाहिँ तपाईको चाहिँ थालहरू है आदि इत्यादिहरू हैन, भान्साको सामानहरू दान गर्ने, शौचालयको सामानहरू दान गर्ने जति लिएर जति पनि दान गर्नु भइरहेका छन् उहाँहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो यो ध्यान केन्द्र पूर्णता प्राप्त भइसकेको छैन, निरन्तर यो अगाडि बढिरहेकै यो समयमा सबै उपासक उपासिकाहरूको साथ सहयोगको खाँचो पनि आवश्यकता परिहाल्छ। अहिले पनि आवश्यकता नै परिरहेको पनि छ हैन। निर्माणको क्रममा सबैको हाम्रो साथ सहयोगले नै यो ध्यान केन्द्र निर्माण गरेर हामी पनि ध्यान बस्ने र अरूलाई पनि ध्यान बसाउने र पुण्य कमाउने, पुण्य आर्जित गराउने जस्ता यो महान कार्यमा तपाईहरूले चाहिँ आफ्नो क्षमता श्रद्धा अनुसार जुन साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि चाहिँ हामी त्रिबोधि परिवार आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिएर यो ध्यान केन्द्रलाई पूर्णता दिनको निमित्त साथ सहयोग दिनुहुनेछ हैन। किन भन्दाखेरि निर्माणको क्रममा अहिले हामीलाई साथ सहयोगको खाँचो पनि छ है उपासक उपासिकाहरू। त्यसैले यो पुण्य गर्ने अवसर ठानेर तपाईहरूले चाहिँ साथ सहयोग दिनुहोला, ताकि यो ध्यान केन्द्रले अझै निर्माणलाई चाहिँ अझै अगाडि बढाउनको निमित्त अझै हामीले पुण्य सञ्चित गर्नको निमित्त हामीलाई चाहिँ अवसरहरू जुन प्राप्त भएको छ त्यसलाई चाहिँ हामीले सदुपयोग गरिहाल्नुपर्छ है त भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पुण्य वंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मङ्गलमय होस्। भवतु सब्ब मङ्गलं।